नेपाली कांग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्ष समाधान उन्मुख देखिए पनि व्यवहारत जटिल बन्दै गएको छ। संस्थापन पक्ष र इतर समूहबीचको अविश्वास, नेतृत्वको प्रतिस्पर्धा र सङ्गठनात्मक प्रभाव विस्तारको होडले पार्टी राजनैतिक रूपमा कमजोर बन्दै गएको विश्लेषण गरिएको छ। संसदमा कमजोर उपस्थितिका बीच कांग्रेसभित्रको विवादले थप नकारात्मक असर पारिरहेको छ। सभापति गगन थापाले पार्टीभित्रको विवाद समाधानका लागि अन्तिम प्रयास थालेका छन्। उनले एकातिर साङ्गठनिक गतिविधिलाई गति दिँदै पार्टी संरचनालाई बलियो बनाउने काम गरिरहेका छन् भने अर्कोतिर इतर समूहसँग निरन्तर संवाद गरेर सहमतिको बाटो खोजिरहेका छन्। तर निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले भने समानान्तर गतिविधि जारी राख्दै दबाव बढाइरहेको छ। देउवा समूहले सातै प्रदेशमा समानान्तर भेला आयोजना गर्दै आएको छ, जसलाई केवल संगठन विस्तार नभई नेतृत्व विरुद्धको राजनैतिक सन्देशका रूपमा हेरिएको छ। यी भेला मार्फत देउवा पक्षले आफ्नो शक्ति प्रदर्शन मात्र होइन, आवश्यक परे नयाँ पार्टी गठनसम्मको विकल्प खुला राखेको संकेत दिएको छ। जानकारहरूका अनुसार देउवा पक्षको यो रणनीति नेगोसिएसन रणनीति पनि हुन सक्छ। यद्यपि यदि यो रणनीति असफल भयो भने पार्टी फुटको जोखिम पनि उत्तिकै बलियो रहेको देखिन्छ। डाक्टर शेखर कोइराला समूहलाई पूर्ण रूपमा देउवा पक्षसँग जोड्न नसक्नु सभापति थापाका लागि केही राहतको विषय बनेको छ। यसले कांग्रेसभित्रको समीकरण अझै तरल रहेको संकेत गर्दछ। संरचनागत रूपमा हेर्दा विशेष महाधिवेशनबाट पारित नयाँ विधानले विवाद समाधानमा केही सहजता ल्याउने अपेक्षा गरिएको छ। नयाँ व्यवस्था अनुसार 227 सदस्यीय केन्द्रीय कार्यसमिति रहनेछ, जसले विभिन्न समूहलाई समेट्ने अवसर प्रदान गर्दछ। यसअघि 8 जना सहमहामन्त्री रहने व्यवस्था रहेकोमा अब थप 3 जना सहमहामन्त्री थपिने व्यवस्था गरिएको छ। यसले इतर समूहलाई नेतृत्व तहमा प्रतिनिधित्व दिने बाटो खोलिदिएको छ। त्यसैगरी पदाधिकारी संख्या 14बाट बढाएर 17 पुर्याइएको छ। यो विस्तार केवल संख्यात्मक मात्र नभई राजनैतिक रूपमा सन्तुलन कायम गर्ने प्रयासका रूपमा बुझिएको छ। विशेष महाधिवेशनबाट 134 सदस्यीय केन्द्रीय समिति निर्वाचित भइसकेको छ भने सभापति थापाले थप 19 जनालाई मनोनित गरिसकेका छन्। हाल केन्द्रीय समितिमा 154 सदस्य रहेका छन्। अब 73 जना केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ, जसलाई विवाद समाधानको प्रमुख अस्त्रका रूपमा हेरिएको छ। सभापति थापा देउवा र कोइराला पक्षका गरी करिब 60 जनालाई केन्द्रीय समितिमा ल्याउन सकारात्मक देखिएका छन्। यसले शक्ति सन्तुलन कायम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। कोषाध्यक्षमा देउवा पक्षका उमेश श्रेष्ठ मनोनित भइसकेका छन् भने इतर समूहबाट 3 जनालाई सहमहामन्त्रीमा ल्याउने तयारी भइरहेको छ। निवर्तमान कार्यवाहक सभापति खड्कालाई वरिष्ठ नेता बनाउने प्रस्ताव पनि अघि सारिएको छ, जसले वरिष्ठ नेताहरूलाई सम्मानजनक स्थान दिने संकेत गर्दछ। तर यी सबै प्रयास सफल हुन्छन् कि हुँदैनन् भन्ने कुरा नेतृत्वबीचको विश्वासमा निर्भर छ। विगतमा पनि यस्ता समावेशीकरणका प्रयासहरू भए पनि दीर्घकालीन समाधान आउन सकेको थिएन। त्यसैले अहिलेको प्रयासलाई अन्तिम अवसरका रूपमा हेरिएको छ। राजनैतिक रूपमा हेर्दा कांग्रेसभित्रको विवाद केवल व्यक्तित्वको टकराव मात्र होइन, भावी नेतृत्वको प्रतिस्पर्धा पनि हो। देशको समग्र राजनैतिक सन्दर्भमा पनि कांग्रेसको भूमिका कमजोर बन्दै गएको देखिन्छ।